बाजे र बज्यूले उतै खान्छ अरे, त्यहीँ हालिदिनु है। बाबु दिएन आज आमालाई दिनु। ल, बाउमा भयो ढिकी पुग्यो र चाहिँ हामीले ग्राइन्डर गर्दैछौँ। डाउन रेडी भयो। अबदेखि यसलाई लगभग 1 घन्टा अलिकति नफुत्लिएको राम्रै गर्छ। यो क्या हो? नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो नयाँ भिडियोबाट। सन्चै छु सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ अर्को भिडियो लिएर उपस्थित भएको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल, दिदीको घरमा नै आइपुग्यो। आज हाम्रो लन्च चाहिँ दिदीको घरमा हो। दिदी एक्लै हुनुहुन्छ, नपकाउनु भनेको दिदीले चाहिँ ल सबैजना खाना खान आउनु पर्यो मेरो घरमा भनेर हामी चाहिँ दिदी घरमा आइपुग्यो। के भयो? फुपू छैन? फुपू छैन? ठुलो फुपू? अब दिदीको घरमा आज खोकिला है। ल आइपुग्यो हामी दिदीको घरमा। हायर भ्यू फेरि के गइन।
आ
ल
खान लाया सेती मात्रै
हो, ल दिदीले मासु पकाउँदै रहेछ। ल अब यो मासु पाएपछि एक्लै बिचरा नपकाउनु भनेको हायर भ्यू हेर्न झाले फेरि।
दिदीले भर्खरै सुरु गर्दैछ।
ल ठिक छ।
ल। के फुपूले साग बनाएको है, फुपूले के छ त्यसमा हालेर राखे पनि अचार नि बनायो, भइहाल्यो नि।
के हो यो?
ए तरकारी त फुपूको तरकारी त यस्तो पो छ त।
ल फुपूको तरकारी हेर।
ए फुपूको तरकारी, फुपूको तरकारी,
ल फुपू एक्लै यत्रो बनाउँदै बसेर चाहिँ बिहानभरि हेर्नु त।
ल फुपूको तरकारी।
ल तिमीले कुन चाहिँ खान्छ ल भन, के खान्छ?
यहाँ अचार, यहाँ अचार बनाएको छ।
मासु खाने कि साग खाने कि के खाने ल भन ल।
फुपूको अचार
आनन्द साग खाने?
त्यो खाने हो
साग र के खाने?
यसले त भेजिटेबल खान्छ फुपू।
साग त्यो नि खाने?
बाबुलाई अब फुपूले मिठाई ए बाबु
ए हो,
माम खान्न।
माम खान्न? किन?
भइहाल्यो।
उहाँ खाने खाने हो नि त, फुपू भएर खानुपर्छ नि।
फुपू घर खाने हो नि।
झन् हामी पनि छिटो आउने भने बच्चा स्कुल जानु पऱ्यो।
ए ठिकै छ भात पाएको। कस्तो भएछ त?
चामल भिजाएर राखेको रहेछ, रोटी हाल्नलाई होला नि। रोटी हाल्ने अरे?
बाबुलाई
रोटी मात्रै खाने हामी, त्यो रोस्ट सोस्ट खानु पर्दैन।
कान्छी मलाई कहीँ छ हिजो आएको
अँ हामी सन्चो आँटेछ। ए बाबु ता भरे ड्याडी आइपुग्यो, अबदेखि माम खाने है।
लल भोलि आपा
जेन्सको मेरो
ल जहाज पनि यहाँबाट ट्याक्कै आउने जाने देख्छ दिदी घरबाट।
को जाने को?
यो काठमाडौँ जाने हो बाबु। फुपू घरबाट जहाज को गएको भनेको त्यहाँ अरूहरू अङ्कल आन्टीहरू को को छ को को छ। बाजे र बज्यूले उतै खान्छ अरे, त्यहीँ हालिदिनु है। ल कसलाई हो त्यो दुइटालाई?
भोलि पछि आउँछु।
यिनीहरू अँ तातो नि।
ऊ त्यो घिउ खायो दिए।
भयो भयो, धेरै हाल आमालाई धेरै भयो, एक धेरै हालिदिएको घिउ। तिमी पनि खाने हो घिउ र भात? बाह्र आमाले घिउ र भात खानु लाग्यो।
मामालाई नि हाल्नु।
अच्छा
खाऊ खाऊ।
खाऊ।
खाना त।
त्यसले अघि भर्खरै भात खाएको रे, त्यही त नि, खान्न भन्ने होइन न, साग मात्रै खान्छ रे।
सादा खाएको कि बिचरा।
अलिकति त्यो उसमा हालेर ल्याइदियो त त्यसलाई। खान खोजेछ है के हो, यसले खायो कि खाएन बिहान?
खायो छ मलाई।
ल चल
खै को अनि हामी अहिले खान्छौँ।
के खान लागेको त?
यहाँ झिलिङ्गा रहेछ।
झिलिङ्ग खाए त अहिले भात खान्छ नि, भातै खाऊ न अलिकति।
अहिले हामी एकैचोटि खान्छौँ।
हेरिराखेको मैले अलिकति त्यो डब्बाको थियो नि, अनि आफूहरूले
बस्नु तपाईँ। डब्बा भयो।
टिर
एउटा दुइटा किरा परेछ फाल्नु हाल्यो भने त के खानु
मिठो रहेछ
कति लाग्यो।
हिजो।
यो पुकार खोकेर
आमा सिउरे झल्यो सोच न आमा चन्यान।
खै देखा त, चम्चाले खानु न है, के हातले खान्छ?
चम्चाले खाऊ न।
हातले।
यहाँ बस ल, बाजेको छेउमा बस।
यहाँ बस नि त, न त
ए नानी, के छ त्यो?
त्यहीँ बस्छ बाबु। त्यो बिचरा त्यस्तो खान्छ कहाँबाट हुन्छ।
किन सन्चो होइन बाबा?
उसले त
हातले हातले खानु।
त्यसरी होइन नि खाने, यस्तो गरेर आम्मा गरिदियो न।
यिनीहरूले त यसरी उस्ता गरेको
ऐ खस्यो।
घाँस काटेको पुग्ने त्यो खाना।
यता हेर्दा ए बाले जस्तो खा त, त्यहाँ खान्छ। ल त्यो मुढो राखिदियो त्यहाँ, ठिकै छ त्यो।
बाजेले खाएको देखेको खानु मन लागेको कि
अँ
म त बाजेको पनाती हो नि भन्न भन्न।
नि समार निक्ले आयो तिमीले त आएकै नानी
बोलाउनुमा न आपा छु, आपालाई छु चाहिँ
त्यहीँ रहेछ।
उता त
आमालाई झल्यो ल पो भोल्यो,
ल पुम्ने यसलाई आँखा
आपा ल पो छु भोल्यो।
कहीँ छ कहीँ झन् अरू
कहीँ बिमु रोशनी बनाऊ है, रोशनी बनाऊ है।
बनाउने होइन, रोस त कहाँ हो।
अहिले खाएको पर्खिने गरेको छैन अनि कहाँ पर्खिने
अन्त
भयो। बाउ नानी के अरे सिमी
अर्ग्यानिक घरको
अर्ग्यानिक
अर्ग्यानिक के केही नहालेको बिच आफ्नो घरको कति राम्रो फलेको क्या फल्न नि।
त्यही त नि।
अलिकति हाल्नै छ। ल प्लेटै ठुलो अलिअलि अलिअलि हाल्दा हाल्दै अब यो अचार हाल्नु पऱ्यो अलिकति।
हो त्यो कस्तो भयो नि नानी, खाऊ त थोरै हाल्नु। साँच्चै उस थियो नि माथि त्यो के अरे दसैँको क्या रगतले उस गरेको, म त भुलेछ त्यो भुट्नु पऱ्यो अरे।
के दिदी?
घिन्टी भन्ने होला त्यसलाई,
ए यहाँ
अलिकति छ भरे लैजा है।
घिन्टी भन्छ होला, सुकुटी होइन हौ त्यो।
सुकुटी।
सुकुटी क्या त्यो
ऊभित्र हाल्छ के, आन्द्राभित्र हाल्छ, त्यसलाई घिन्टी भन्छ कि हामीले।
भयो भयो, धेरै भयो। ए
Sausage, sausage.
ससेस
अहिले बिग्रेको छैन र?
ससेस, नेपाली ससेस,
ससेस क्या ससेस
बिग्रेको छैन र?
होममेड। कहाँ कहाँ बिग्रिन्छ त्यो,
बिग्रे छैन, कहिले नि बिग्रिन्न नि।
होममेड हो कि त्यहाँ।
खायो दिदी है।
त्यो छैन
सिमी हाल्न हो
के खान्न आलु?
आलु खान्न
बेसी मिठो गर्नुभएको है दिदी।
आएकै।
आए चाहिँ ल खाए ल कति
ल चाहिँ बाबु, ल बाबु खाए है नानी, ल चाहिँ
बिचरा एक्लै यत्रो खाना बनाएको।
के खान्छ होइन, कसले हाल्छ अनि त।
खाए
ल ल, अनि बिस्तार बिस्तार हुनु नानी।
तिमीले हाल्यो घिउ?
कसले?
तिमीलाई नानीले हाल्यो?
म त हाल्दैन।
मिठो रहेछ घिउ।
नयाँ पुलबाट ल्याएको।
नयाँ पुलबाट त्यो लोकल त्यो यो पक्का प्योर घिउ। चामल फेरि ग्राइन्डर गर्दैछ। यहाँ फेरि रोटी खाने भनेर, यी सेल खाने भनेर सेल खानुलाई चामल भिजाएको रहेछ। अब फेरि यहाँ ग्राइन्डर गर्दैछ। ल गाउँमा भए ढिकीमा कुट्ने थियो, यहाँ चाहिँ हामीले ग्राइन्डर गर्दैछौँ। डाउन रेडी भयो। अबदेखि यसलाई लगभग 1 घन्टा जस्तो भिजाएर राख्ने, त्यहाँपछि बल्ल हाल्दाखेरि सेल कस्तो हुन्छ हेरौँ ल। ढिलो भयो होइन? ल निम धन चाहिँ त नमस्कार है। भात खाएको भलाक हो के भलाक।
हामीले त्यहाँ 3 मिटर बाटो छ अरे बाजे, 3 मिटरभन्दा अलिक कम।
ए हो, आफ्नै मात्रै? राम्रै हो।
उनीहरूको 3 मिटर, हाम्रो 3 मिटर।
के नमिलेको के नमिलेको भइराखेको छ क्या। यसो नि ल मिठो गरेर खाऊ है, बजेले पकाएको भात है।
कान्छ अलिकति के बनाऊ।
बाजे बोजै खाए है।
पर्खिँदा किन हो?
ल रोटी पनि सुरु भयो। अब भात खाएर नआएर फेरि रोटी हाल्न लागेको छ।
रोटी त बाङ्गे पो भएछ ल।
फस्को हो नि त, हुन्छ राम्रै हुन्छ। ल रोटी राम्रै भएछ। उतातिर टिभीमा उस हेर्दैछ त्यो पुरा
अलिक फुल्लिएन कि
अलिकति नफुलिएको राम्रै भएछ। ल यता रोटी हाल्दैछ, यता रोटी खाने मान्छेहरू टिभी हेर्दैछ,
रोटी खाने मान्छेहरू।
रोटी खाने मान्छेहरू टिभी हेर्दैछ, रोटी चाहिँ पाक्दैछ है। ल ल माथिको चुलोमा नभएर सानो चुलो अर्को चुलोमा बनाएको राम्रो भयो। ल रोटी पनि ठिक्क भयो, धेरै मान्छे पनि छैन। ल अब लास्ट फाइनल रोटी। ल सकियो। ल यति ठिक्क हुन्छ। ल चिया खानु लागेको, उताबाट त जहाज ट्याक्कै आएको देख्यो। ल यस्तरी आउँछ। ल न्याते जहाज सिरियल लाइन्स हो। बरन्डामा बसेर चिया खानु लागेको, चिया र रोटी खाजा खानु लागेको, ठ्याक्कै जहाज आएको देखेको। ल लेन भयो। खाजा खाऊ भनेको हेर्नु त यति बिजी हो नि मोबाइलमा।
स्याहार मामा खानु।
छ तसरी छ स्याबो चाहिँ कोलो आत्रे के हो क्या हेर न।
यस्तो बनाऊ।
आएको थियो भर्खरै, फेरि अर्को है। यो चाहिँ यति एयरलाइन्स रहेछ। ए बुद्ध हो कि यति हो? बुद्ध रहेछ। ल ए यहाँ बसिराखेन टाइम पास हुने रहेछ। ऊ माथि
दिउँसो त दिन काट्न त सजिलो छ क्या।
जहाज होइन, हेर्न आएन नि। ऊ जहाज गयो एरोप्लेन भर्खरै एउटा आएको थियो, भर्खरै गयो।
ऊ आनन्द ऊ।
ल एउटा
होइन।
सिरिया एयरलाइन्स आयो अनि बुद्ध चाहिँ यहाँबाट फेरि भर्खरै काठमाडौँतिर लाग्यो। ल अब खाजा खाएर घरतिर लाग्नु पऱ्यो। खाना भर्खरै भात खायो, फेरि खाजा खाने।
बाबुको।